यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भन्ने। अरू त सेम हो, किनकि कट्टा हानिदिन्छु जङ्गलमै गएर गरेको, त्यो माटोसँग मेरो पुरानो मित्रता छ। तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो, सो यसलाई भल्गर भन्न मिल्दैन। कोही कोही यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो, सो यसलाई भल्गर भन्न मिल्दैन। कोही कोहीले चाहिँ अब साडी लाएर नाच्दाखेरि पनि उसलाई भल्गर देखिरहेको हुन्छ होइन, अनि कोही कोहीले चाहिँ अब यस्तो डान्सलाई पनि भल्गर देखिरहेको हुन्छ, त्यो हेर्नेमा भर पर्छ। त्यही हो, मलाई त केही त्यस्तो केही छैन। यस्तो हो, अब जसरी एउटा मुभीमा पनि कोही हिरो हिरोइनले एउटा क्यारेक्टर समातेर अभिनय गर्नुहुन्छ होइन, त्यसै गरी मैले यो म्युजिक भिडियोमा पनि एउटा क्यारेक्टर समातेर अभिनय गरेको छु होइन, जो चाहिँ एकदमै एकदमै धोका पाएर एकदमै उसलाई एकदमै चित्त दुखिरहेछ होइन। सो त्यो म होइन के, त्यो आसमा विश्वकर्मा होइन के, बुझ्नुभयो, त्यो धोका पाएको एउटा केटी हो। सो अब यसरी सोच्न पनि सकिन्छ। अनि अर्को कुरा चाहिँ अब म जे छु जो छु कार्टुन्ज क्रूबाट नै छु होइन, म कहिले पनि बिर्सिन्न, मेरो क्रूलाई कहिले पनि बिर्सिन्न है, नमरुन्जेलसम्म पनि सधैँ मनमै रहन्छ। र अब यसरी बाहिर गर्ने कुरा चाहिँ अब म कुनै पनि गाना आएपछि ग्रुपमै म टिमलाई चाहिँ म पहिला सुनाउँछु कस्तो छ गाना भनेर होइन, अनि उहाँहरूले चाहिँ राम्रो छ गर भनेपछि म गर्छु। सो त्यस्तो केही छैन, त्यो ग्रुप छुटेको त्यस्तो चाहिँ केही छैन।
तपाईँ आफ्नो एउटा कोरियोग्राफर पनि डान्सर होइन, यतिको कोरियोग्राफीले तपाईँको त्यो पूर्णतालाई त प्रश्नबिन्दु त चिने खडा गर्छ होला नि त। कोरियोग्राफरले कस्तो कोरियोग्राफी गर्दैछ, कस्तो सेटअपमा गर्दैछ, कस्ता किसिमका पोजहरू राखेका छन्, बिचमा भल्गर पोज पनि थियो एउटा होइन। यस्ता चिजहरूमाथि तपाईँले कहिले हस्तक्षेप गर्नुहुन्छ कि गर्नुहुन्न, गर्दिनँ भनेर सेट छोड्ने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न, या सुझाव दिनुहुन्छ कि दिनुहुन्न?
Thank you for the question. म चाहिँ डिरेक्टरमा बिलिभ गर्छु, उहाँको भिजनलाई। सो म यसमा केही पनि प्रश्न गर्दिनँ।
जुन आशमा विश्वकर्मालाई दर्शकले रुचाएका थिए होइन, त्यो आशमा विश्वकर्मा हराएको हो। किनभने नेपाललाई सायद कहीँ पनि हामीले भारतमा देखिरहेको।
यस्तो हो, अब जसरी एउटा मुभीमा पनि कोही हिरो हिरोइनले एउटा क्यारेक्टर समातेर अभिनय गर्नुहुन्छ होइन, त्यसै गरी मैले यो म्युजिक भिडियोमा पनि एउटा क्यारेक्टर समातेर अभिनय गरेको छु होइन, जो चाहिँ एकदमै एकदमै धोका पाएर एकदमै उसलाई एकदमै चित्त दुखिरहेछ होइन। सो त्यो म होइन के, त्यो आसमा विश्वकर्मा होइन के, बुझ्नुभयो, त्यो धोका पाएको एउटा केटी हो। सो अब यसरी सोच्न पनि सकिन्छ। अनि अर्को कुरा चाहिँ अब यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो, सो यसलाई भल्गर भन्न मिल्दैन।
होइन, डान्स फर्म त सायद कतिजनाले नबुझ्नु भएको हुनसक्छ, तर नृत्य हेर्दाखेरि त्यसमा कुनै अश्लील कुराहरू देखिन्छ भने त समाजले त प्रश्न उठाउन जायज होला नि त।
हजुर हजुर,
किनभने सायद त्यो फर्ममा हाम्रो कल्चर पनि त होइन नि त। किनभने तपाईँको डान्स हेर्दाखेरि बच्चाहरू कतिजना तपाईँको स्टुडेन्टहरू पनि हुनुहुन्छ नि त, बच्चाहरू पनि, होइन र? त्यो कारणले गर्दा चाहिँ तपाईँ कहीँ हुन्छ नि नेगेटिभतिर चाहिँ गइरहनु भएको छ कि भन्ने एउटा प्रश्न मात्र।
यस्तो हो, त्यो हेर्नेमा भर पर्छ, हेर्ने मान्छेमा अब कसरी हेरिरहेको छ भन्ने कुरा। अब कोही कोहीले चाहिँ अब साडी लाएर नाच्दाखेरि पनि उसलाई भल्गर देखिरहेको हुन्छ होइन, अनि कोही कोहीले चाहिँ अब यस्तो डान्सलाई पनि भल्गर देखिरहेको हुन्छ, त्यो हेर्नेमा भर पर्छ।